भन्नुहुन्छ यो बन्छ, तर अहिले चाहिँ बनेको छैन। बन्न थालेपछि हामी जानकारी गराउने नै छौँ। बाटो बढेको छ है। र
जस्तो लाग्यो मलाई, मेरो विचारमा चाहिँ हो, तर मैले सोधेको पनि छुइनँ होइन, के कसो के हो कि जस्तो लाग्यो क्या अहिले नलेखेको देख्दा चाहिँ खास अलिकति।
यहाँ मूल्य हुँदा चाहिँ डाइरेक्ट आउनेहरूलाई होइन सहज हुन्छ नि त।
त्यही पनि अब त्यहाँ टिकट भनेपछि कति हो भनेर सोध्नु त त्यो 20 रुपियाँ भन्नको लागि कुनै एउटा भएन।
कति छोरा मान्छे छोरी मान्छे एक दुईजना हिँड्ने बित्तिकै मान्छे लाग्थ्यो पछाडि, यो मान्छेसँग अब चोर लाग्थ्यो।
चोर डाका कि? ओहो,
चोर लाग्दाखेरि अब आफू चाहिँ भित्र ढुकढुक भएर छिट्टो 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 उकालो लाग्थ्यो।
डराउँदै हिँड्नुपर्ने
अहिले त कति राम्रो राम्रो केही त्यस्तो खालको त अब कुनै फिलिङै हुँदैन कति।
है। अहिले त यति राम्रो घुम्ने पार्क बन्यो।
हजुर हजुर हजुर।
यस्तो मान्छे त चारजना आउँछ त्यो ढाकरमा त।
आएको छ नि।
चारजना अट्छ है। ओहो, अब अहिले देख्न पाइँदैन होइन, अहिले हरायो।
पहिलाको अब जुजु बाजेको पालाको देखाएको यो।
हो,
पहिला यस्तो थियो, मेरो बुवाहरू यस्तैमा बोकेर हामीलाई पालेको नि त मेरो बुवाले।
टार्जन दाइसँग यो हात धुने ठाउँ, ह्यान्ड वास गर्ने ठाउँमा चाहिँ यो निकै समय भएको थियो होला होइन दाइ?
धेरै समय भयो थियो यो, अनि त्यही भएर यहाँ मान्छेलाई
आज चाहिँ नगर गएर होइन
मागेर ल्याएर यो नगरबाट।
अलिक ठुलो पो ल्याउनु भयो कि के हो? नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार र यहाँ चाहिँ विशेष गरी घुम्न आउनेहरूको जानकारीसँगै यहाँको अवस्था बारे नै जानकारी दिनेछु होइन। सँगै काम हुँदैछ, कामको पनि जानकारी दिनेछु। अहिले यहाँ एक टिम घुमेर फर्किनु भयो। कहाँबाट आउनुभयो तपाईँहरू?
मासतिरैबाट घुमघाम गरेर
यहीँ मासतिर भनेको, यहीँ मासतिर?
यता बाङ्गे जग्गापट्टिबाट।
ओहो, त्यति टाढोबाट है।
हजुर, अब म त पहिलोचोटि नै हो।
पहिलोचोटि कस्तो लाग्यो?
एकदम राम्रो रहेछ है, एकदम खुसी लाग्यो।
राम्रो बनेछ?
यस्तो राम्रो ठाउँमा अब आउनु त फेरि फेरि आउनु मन लाग्यो।
फेरि फेरि तपाईँको परिचय पनि भनिदिनु न।
हजुर, मेरो चाहिँ लक्ष्मण राई,
हजुर,
बाङ्गे बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 7 सोमबारे
पहिले चाहिँ सुन्नु भएको थियो होला होइन, फेसबुक पनि देख्नु भएको थियो होला
सुनेको। हजुर, फोटोमा सबै उसमा चाहिँ घरमा चाहिँ धेरै धेरै अब राम्रो लाग्यो। फेरि अब एकदम खुसी लाग्यो।
है।
अब फेरि फेरि आउने सोच गरिरहेको छु। अब फ्यामिली लिएर आउने हो अब चाहिँ।
अब आउँदा चाहिँ परिवारसहित आउने हो होइन।
हजुर हजुर।
आज चाहिँ साथी साथी आउनुभयो?
आज चाहिँ हाम्रो बिहेको निम्तो थियो र हजुर त्यहाँबाट पारेर आयो।
ए, त्यही समय पारेर
अनि अब चाहिँ अब फ्यामिली लिएर परिवार सबै लिएर आउने अनि देखाउने कस्तो रहेछ अनि यस्तो राम्रो भएको छ भनेर चाहिँ।
घुम्ने ठाउँ राम्रो बनेछ।
हजुर, धेरै धेरै राम्रो छ। यस्तो खालको आराम भनेको त धेरै।
योभन्दा पहिले धरान आउँदाखेरि कता कता जानुहुन्थ्यो?
यो बाटो हामी हिँडेको धरानको बाटो होइन, पहिला भारी बोकेर आउँदाखेरि यो बाटो त अनि यहाँ चाहिँ ढुङ्गे रेल चल्थ्यो, यतातिर त अब सिमसाकहरू चल्थ्यो थियो।
ए, तपाईँलाई भनेपछि पहिलेको पनि थाहा रहेछ नि।
पहिला त म धनकुटा जन्मिएको सिन्धुलीतिर, अनि भारी बोकेर आउँथेँ यही बाटो, सागरिको बाटो आउँदाखेरि हिँडेको बाटो।
ए, त्यो भएर थाहा छ। हजुर,
अहिले त यस्तो भयो त म त छक्कै परेको।
त्यो समयमा कस्तो थियो है?
त्यो थियो त ऊ अलिकति छोरा मान्छे छोरी मान्छे एक दुईजना हिँड्ने बित्तिकै मान्छे लाग्थ्यो पछाडि, यो मान्छेसँग अब चोर लाग्थ्यो।
चोर डाका कि? ओहो,
चोर लाग्दाखेरि अब आफू चाहिँ भित्र ढुकढुक भएर छिट्टो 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 उकालो लाग्थ्यो।
डराउँदै हिँड्नुपर्ने
अहिले त कति राम्रो राम्रो केही त्यस्तो खालको त अब कुनै फिलिङै हुँदैन कति।
है। अहिले त यति राम्रो घुम्ने पार्क बन्यो।
हजुर हजुर हजुर। पार्क बन्यो, यो बन्यो, अझै राम्रो होस् होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सबै गर्नेलाई पनि धन्यवाद छ, सबैलाई खुसी होइन। ल
पहिलेको याद पनि आयो होला है तपाईँ।
आम्मा, म त यो ठाउँ यो पोहोर यो बाटो उसबाट यो बाढी आउँदाखेरि यो माथि उहाँ 5 घन्टा म चाहिँ रोकेको थिएँ।
ए, माथि?
हजुर, यो खोलाको नाम चाहिँ के सिस्ने खोला के भन्छ।
ओहो, सागोडी गरी। ए, निकै माथि।
हजुर, त्यसले चाहिँ अलिकति बाधा पुऱ्यायो भन्ने कुरो चाहिँ सुनेँ। अनि त्यो त आउनु पाएको थिइनँ, यसपालि आएर फेरि रमाइलो लाग्यो।
ए
ल ल धन्यवाद, ल नमस्ते।
हस्, धन्यवाद। हस्, ल, उहाँहरू चाहिँ बाङ्गेबाट आउनु भएको रहेछ। यहाँ पाहुना आउँदाखेरि यहाँ पनि यहाँ सुन्नु भएको रहेछ, देख्नु भएको रहेछ, यहाँ पनि पसौँ भनेर यहाँ घुमेर छोटो समय होइन फर्की पनि सक्नु भएको छ भने अब चाहिँ म जाँदैछु। आज चाहिँ मध्य दिनमा आएको छु, टन्टलापुर घाम छ होइन, र घामको समय पनि हो र अहिले पानी परेपछि चाहिँ यहाँ चाहिँ चिसामै हुन्छ, पानी बगिरहन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको बाटोको हालखबर सोध्नुहुन्छ होइन, यो चाहिँ बन्दैन भन्नुहुन्छ, यो बन्छ, तर अहिले चाहिँ बनेको छैन। बन्न थालेपछि हामी जानकारी गराउने नै छौँ। बाटो बढेको छ है। र यहाँ चाहिँ प्राय मध्य दिनमा आउँदा पनि घुम्नको लागि आइ नै राख्नु भएको हुन्छ होइन। साँझमा आउँछु, साँझमा पनि आइ नै राख्नु भएको हुन्छ। र यहाँ चाहिँ टुट्नुहुन्न कि घुम्न आउनेहरू चाहिँ अचम्म लाग्छ। र टिकट काउन्टर, टिकट घरमा पनि आज चाहिँ म जानेछु। यो चाहिँ प्रवेशद्वार, यहाँ फुलै फुलै होइन, ढकमक्क। र टिकट घर चाहिँ यहाँ रहेको छ। टिकट काटेर जानुपर्ने हुन्छ। र टिकट घरको पछिल्लो अवस्था के छ अब हामी यहाँ जोडिनेछौँ। नमस्कार। अहिले चाहिँ टिकट काउन्टर दुईवटा झ्याल भएको कारणले गर्दा यताबाट पनि काट्न सकिन्छ, यहाँबाट पनि काट्न सकिन्छ।
5जना हो।
ल टिकट काटेर जानुहुनेहरूलाई नै पहिले दिउँ, अनि त्यसपछि कुराकानी त भइ नै हाल्छ। यहाँ मूल्य चाहिँ तोकिदिनु भएको छैन है, मूल्य राखिदिनु भएको भए चाहिँ अझ सहज हुने थियो भन्ने लाग्छ। र नेपाली पौराणिक घर होइन यहाँ रहेको छ। निर्माण सहयोग दाताहरू पनि हुनुहुन्छ यहाँ माथि। भने यहाँ टिकटको मूल्य चाहिँ छैन रहेछ है,
अब यो किन हो खै, अब जसो अब बढ्ने घट्ने केही भएर होला सायद होइन।
हो त्यही भएर नराख्नु भयो।
त्यो जस्तो लाग्यो मलाई, मेरो विचारमा चाहिँ हो, तर मैले सोधेको पनि छुइनँ होइन। के कसो केही हो कि जस्तो लाग्यो क्या अहिले नलेखेको देख्दा चाहिँ खास अहिले चाहिँ।
यहाँ मूल्य हुँदा चाहिँ डाइरेक्ट आउनेहरूलाई होइन सहज हुन्छ नि त।
त्यही पनि अब त्यहाँ टिकट भनेपछि कति हो भनेर सोध्नु त त्यो 20 रुपियाँ भन्नको लागि कुनै एउटा भएन होइन।
हो, तर पनि अब बाहिरदेखि रेडी पारेर आउनुहुन्छ नि त होइन।
अनि अब देख्दाखेरि चाहिँ अझै सजिलो हुन्छ, यति रहेछ भने रेडी भएर हो त्यो चाहिँ सजिलो, अझै सजिलो हुन्छ। तर अब हुन्छ होला त्यो राख्ने पनि।
योभन्दा अगाडिकोमा चाहिँ राख्नु भएको थियो
अस्ति अगाडि राखेको थियो, अब त्यो 5 रुपियाँ बढेको हुनाले चाहिँ अब त्यो चाहिँ अब फिक्स भइसकेको छैन कि न के हो त्यो चाहिँ अब थाहा छैन मलाई पनि, सबै जानकारी भएन।
है, त्यो चाहिँ सोध्नै पर्छ।
अब सम्बन्धितलाई नै सोध्नुपर्छ त्यो चाहिँ।
के छ अहिले पछिल्लो समय टिकट सँगै घुम्न आउनेहरूको अवस्था?
टिकट घुम्न आउनेहरूको ठिकै छ, राम्रै टिकट बिक्री भइरहेछ, राम्रै आइराख्नु भएको छ होइन। अब बर्खा पनि लाग्यो, पानी झऱ्यो होइन, त्यस्तै भए अनुसार पनि ठिकै छ,
घाम पानी नभनी आउन त आइराख्नु भएको छ।
आइराख्नु भएको छ हजुर।
र अहिले पछिल्लो अवस्था एकदमै ठिक छ, त्यस्तो केही कमेन्ट गर्नुपर्ने छैन।
छैन केही पनि छैन,
र टिकटको मूल्य बढेपछिको टिकटमा केही त्यस्तो गुनासोहरू त छैन होला?
गुनासो खासै छैन। ए बढेछ नि भन्नुहुन्छ, तर त्यस्तो अब यो भित्र घुमेर आउँदाखेरि ए थोरै पो रहेछ टिकट भन्नुहुन्छ क्या, राम्रो भएको रहेछ, धेरै विकास भइरहेछ, पहिले यस्तो थियो उस्तो थियो भन्नुहुन्छ होइन। त्यस्तो कुनै उहाँहरूले गुनासो गर्नुभएको छैन।
हजुर, ठाउँ अनुसार टिकट ठिकै हो,
हजुर, सस्तो भनौँ न, ठिकै भन्दा पनि सस्तो हो।
सस्तो होइन।
हजुर
र अझै बन्ने क्रममा छ होइन, भोलिको दिनमा बढ्न पनि सक्छ अब।
हजुर। तर बढ्यो भने त्यस्तो धेरै त बढ्दैन, 5-10 रुपियाँ बढ्छ बढिहाल्यो भने, त्यस्तो धेरै एकैचोटि हट्दै धेरै त बढ्दैन, बढिहाल्यो भने कि 5 कि 10 बढ्ला बेसी बढेको।
हो, भनेपछि समग्रमा टिकट काउन्टर ठिक छ।
ठिकै छ अहिलेसम्म चाहिँ।
ल हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हुन्छ, धन्यवाद।
ल अहिले चाहिँ म टिकट काउन्टरमा छोटो मिठो कुराकानी गरेर पनि बाहिर निस्किसकेको छु र त्यहाँ चाहिँ टिकटको मूल्य चाहिँ राखिएको छैन र राख्नुहुन्छ होला अहिले, अब केही सरसल्लाह हुँदैछ होला होइन। र यो स्तम्भ, वेलकमको स्तम्भमाथि चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो है, प्लान्ट जस्तै छ, प्लान्ट आउँदैछ भने। अब यो बाटो को दृश्य देखाउँदै म अगाडि बढ्नेछु है। यस्तो छ यहाँ चाहिँ च्याब्रुङ, यहाँ किसान, आज चाहिँ खाली खाली छ, त्यही भएर म यहाँ भित्र पनि जाँदै होइन जानकारी दिँदै जानेछु।
भिड हुँदा चाहिँ मलाई जान पनि त्यति मन लाग्दैन, त्यही भएर
आरा लाउने, आरा तलबाट तान्ने यसो खुट्टा चाहिँ मसिनो होइन।
यहाँ। नमस्कार नमस्कार यता आमाहरूलाई पनि।
नमस्कार नमस्कार।
ल कहाँबाट आउनुभयो?
हामी उता धरानबाट आएको।
धरान कति?
धरान 4 हाम्रो त माथि पर्छ नि।
ए दानाबारी हो?
दानाबाली फेरि तलै मत्रङबारी भन्छ।
ए आज त्यहाँबाट घुम्न आउनुभयो? घुम्नका लागि हो?
घुम्नुकै लागि यहाँ आमाहरूलाई ल्याएको घुमाउनु।
ए घुमाएर फर्किँदै गर्नुभएको हो?
घुमाएर फर्केको, अब घर हिँडेको।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो है। आमाहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
आमाहरूले पनि एकदम राम्रो लाग्यो अरे। राम्रो लाग्यो है आमा, राम्रो लाग्यो है।
राम्रो लाग्यो, पहिले नदेखेको
ए देख्नु भएको थिएन?
देख्नु भएको थिएन,
ओहो राम्रो लाग्यो।
राम्रो लाग्यो भन्नुहुन्छ।
राम्रो लाग्यो।
ल यता पनि।
उहाँ त बोल्नुहुन्न,
ए तपाईँहरू तिनजना मात्रै आउनुभयो हो?
तिनजना हो, बोल्नुहुन्न उहाँ, बोल्नु सक्नुहुन्न।
ए तपाईँ चाहिँ पहिले पनि आउनु भएको थियो?
म त पहिला पनि दुईचोटि आएको, अहिले चाहिँ आमाहरूलाई लिएको, बुढाबुढी मान्छेलाई देखाउनु।
ए यो ठाउँ त सबैको लागि है?
सबैको लागि हो नि, सबै डुल्ने घुम्ने।
हजुर, अब बुढाबुढीको लागि पनि हेर्नको लागि छ होइन?
बुढाबुढीको लागि हेर्नु रमाइलो है, राम्रोको लागि सबैलाई राम्रो
हामी यस्तो मान्छे त चारजना आँट्छ त्यो ढाकरमा त।
आँट्छ नि।
चारजना अट्छ है? ओहो, अब अहिले देख्न पाइँदैन होइन?
हो, पहिलाको अब जुजु बाजेको पालाको देखाएको यो।
अहिले हरायो। हो हो।
पहिला यस्तै थियो, मेरो बुवाहरू यस्तैमा बोकेर हामीलाई पालेको नि त। मेरो बुवाले त यसै ढाका बोक्नु जानुहुन्थ्यो, हामी मसिनो थियौँ।
ए ढाकर।
अनि यसरी चामल नुन नै ढाकामा बोकेर ल्याएर पालेको हामीलाई बुवाले।
ए ढाकर मतलब सामानहरू बोक्न?
सामानहरू यस्तो चोयाको डोको हुन्छ कि यसरी बोक्छ, मेरो बुवाले पनि बोक्नुहुन्थ्यो।
हजुर। ए हजुर। अनि गयो।
यसरी बोकेर मेरो बुवाहरू बेलटार जानुहुन्थ्यो।
ए ए हजुर।
अनि हामी आमाहरूसित बस्थ्यौँ, अनि बाबाले चाहिँ यस्तैमा चामलहरू नुनहरू बोकेर ल्याएर खुवाउनुहुन्थ्यो हामीलाई।
ओ
अनि अहिले त्यस्तो चलन छैन नि त।
यहाँ त याद पो आयो है।
अन्त अनि याद आउँछ नि। अनि आमालाई देखाउन ल्याएको, बुवा त हुनुहुन्न।
ए अब त यो चलन पनि हराइहाल्यो।
हरायो। अनि मेरो बुवाले चाहिँ यसरी भारी बोक्नुहुन्थ्यो पहिला।
अहिले भनेपछि निकै राम्रो भयो है यो राखेर, नत्र यो नराखेको भए त होइन कसलाई थाहा हुन्थ्यो र?
अहिले त कति राम्रो हो यो राखेर राम्रो भयो। अन्त हो, खोला पहिला यसरी खोला बाढी बोकेर जाने ठाउँ है, खोला थियो पहिला, केही हुन्थेन।
ए
यता अहिले यस्तो राम्रो बनाउनु भयो,
कसले बनाउनु भयो
हर्क साम्पाङले बनाएको।
हो? ए कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँको काम
राम्रो, मलाई त एकदम राम्रो लाग्छ, रमाइलो खुसी लाग्छ।
है? उहाँको कामहरू मनपर्छ?
मनपर्छ मलाई सबै उहाँको कामहरू मनपर्छ, राम्रो बनाउनु भएको छ।
ए हजुर,
डुल्नु घुम्नु पनि सबैलाई राम्रो, हेर्नु पनि राम्रो है। पहिला कस्तो खोला थियो, अहिले कति रमाइलो भयो।
हो नि, झाडी जङ्गल होइन,
अन्त झाडी जङ्गल थियो, खोला थियो, पहिला केही थिएन। चाहिँ को आउँथ्यो र पहिला, कोही आउँथेन। अहिले उहाँले बनाउनु यस्तो राम्रो बनायो, खुसी लाग्छ नि, मनपर्छ नि, घुम्न आउँछु नि म त, कोही कोही बेला आइरहन्छु।
अहिले यस्तो राम्रो बन्यो।
मेरो आमाहरू आउनु भएको थिएन नि, लिएर आएको नि पसरको बेला यसो डुलाउनु।
तपाईँ ए घुम्ने ठाउँ धरानमा राम्रो बन्यो।
घुम्ने ठाउँ राम्रो, एकदम राम्रो।
योभन्दा अगाडि कता कता जानुहुन्थ्यो अब?
यो कता कता त कहीँ पनि नगएको, कहीँ पनि जान्थिनँ।
ए अहिले चाहिँ यो ठाउँ बनेपछि चाहिँ आउँ आउँ लाग्यो।
यो ठाउँ बनाएपछि मलाई आउँ लाग्छ नि, आइरहन्छु नि म त। यहाँ मेरो आमाहरू सासूहरू चाहिँ लिएको थिइनँ कि, अनि आज अनि यसो खाली भएको बेला घुमाउनु जाउँ भनेर लिएर आएको नि।
ए उहाँहरूलाई लिएर ल एकदमै राम्रो ठाउँ बन्यो होइन त?
एकदम राम्रो ठाउँ पनि छ है, डुल्नु घुम्नु रमाइलो छ होइन। यसो मन पनि शान्त हुने कि यहाँ आउँदा।
ए यहाँ आउँदा मनै फाल्टो।
मन त्यस्तो शान्त हुन्छ क्या, त्यही भएर मनपर्छ मलाई यहाँ साह्रै आउनु।
ए ओहो, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो गणेश सिराई,
गणेशी राई, धरान 4।
धरान 4।
ल धन्यवाद है।
धन्यवाद। ल ल।
ल अब भने चाहिँ म फेरि अगाडि बढेँ है उहाँहरूसँग कुराकानी। उहाँहरू चाहिँ 4बाट हुनुहुँदो रहेछ, 4 धरान 4, तर पनि होइन हामी 4को रिपोर्टिङ पनि गर्छौँ र देखाइ पनि रहेका छौँ। 4 चाहिँ अलिक है फरक नै छ। र अब चाहिँ म अगाडि बढेँ। बिरुवा हरियो भइसकेको छ भने यहाँ चाहिँ अब अझै बाँकी छ यो स्तम्भहरूको अनावरण गर्नको लागि र दाताहरू आउनु भएको छैन होइन, धेरै जसो अझै पनि यहाँ छोपेरै राख्नु भएको छ र कहिले हुन्छ हामी जानकारी दिने नै छौँ। फुलहरू हेर्नु त, र एकदमै फरक बस्ने ठाउँ होइन। यो चाहिँ चराचुरुङ्गी यो मिटिङ बसेको होइन, यसमाथि चाहिँ घुम्न आउनेहरू बस्नुहुन्छ।
र अब चाहिँ हामी यहाँबाट जाउँ। अब चाहिँ सुरु भइसकेको छ। यो अलिकति चाहिँ किन वास्ता नगर्नु भएको होला भनेर भन्नुभएको थियो। यो बनाउनुहुन्छ, अहिले काम फिनिसिङ भइसकेको छैन, त्यही भएर बाँकी रहेको हो भने है तपाईँहरूको कमेन्टलाई पनि ख्याल राख्दै यो बाँकी छ। र रेलिङ यहाँ चाहिँ चौतारा होइन, मौलिक चौतारा बनाउनु हुँदैछ भने। नमस्कार सेवारो। ल अब चाहिँ म यहाँ घुम्न आउनेहरूको भिडभाड देखाउँदै यो रेलिङ होइन, रेलिङ यस्तो राम्रो बनेको छ भन्नुभएको छ र राम्रो नै बनेको छ। फर्किँदै हुनुहुन्छ नानीहरूसँग है, गाह्रो। रेलिङको काम चाहिँ निकै अगाडि बढिसकेको छ। म कहाँ पुगेको छ त्यो पनि देखाउने छु, यही भिडियोमा नभए पनि अर्को भिडियोमा होइन, यही भिडियोमा भए पनि अर्को भिडियोमा भए पनि। फर्किँदै हुनुहुन्छ हेर्नु त, रेलिङ तयार भएपछि यसरी समात्दै फर्किन पनि मिल्यो होइन त। गोर्खा चौतारी यता चाहिँ ल घुमेर
कोही जाँदैछ, कोही आउँदैछ।
एक्लै ए परिवारसँग आउनुभयो?
थुप्रो छ।
कहाँबाट आउनुभयो तपाईँहरू?
मेरो त नाला माथि पहाडमा, तल भरौली।
ए भरौली मधेस हो, त्यहीँबाट आउनुभयो हो?
अँ अँ अँ
ओहो, कस्तो लाग्यो यो ठाउँ?
अब हेरेको पहिला पहिला पनि यता गएको, यता पनि गएको, कतिखेप गएको।
ए कति आइराख्नुहुन्छ? कस्तो बन्यो?
अहिले त थुप्रो बनेछ।
ए थपिएछ फेरि हो?
फेरि आउँछु नि, आउँदै आउँदै जान्छु नि।
ए ए
अब बुढो भइएको के गर्नु, 80 वर्ष पुगिगयो।
हो, आउनुपर्छ है। ल तपाईँको नाम पनि भनिदिनु न बुवाको।
म पदमबहादुर राई।
ए ए ल भर।
म त लाहुरे दुई खेप आएको, दुई खेप आएको।
एहे यो त लाउरेहरूको बन्दैछ नि, थाहा छ? लाउरेहरूले बनाउँदै हुनुहुन्छ नि यो।
अच्छा, त्यो युकेहरू
युके, सिङ्गापुर, इन्डिया तीन समूह।
ए सिङ्गापुर, ए यिनीहरूले।
हजुर हो हो, तीन समूह मिलेर राम्रो बन्यो।
अँ ठिक।
ल हस्, धन्यवाद।
ल।
ल यता नाता नातिनी होइन हो। ल यहाँ घुम्न आउनेहरूसँग कुराकानी होइन, यहाँ बाटो को लागि नै होला यहाँ तयार हुँदैछ। अहिले म यो बारे पनि जानकारी दिनेछु, सँगै गोर्खा चौतारी को काम होइन के कति भयो र कसरी हुँदैछ भन्ने बारे। र अहिले चाहिँ बाटो यहाँ यता चाहिँ प्रवेश बन्द नै गरिएको छ, किनभने यहाँबाट खोलिदिनु भएको छ, काम हुँदैछ त्यता। र यहाँबाट जानुपर्ने हुन्छ बिस्तारै है। घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। बाटो चाहिँ अहिले यताबाट चाहिँ बन्द भएको कारणले गर्दा होइन। यहाँ रेलिङको काम हेर्नु त कति अगाडि बढिसकेको छ होइन। रेलिङको काम सँगै यहाँ घुम्न आउनेहरूको भिडभाड र यहाँ टार्जन दाइ हुनुहुन्छ भने टार्जन दाइसँगको कुराकानी पनि देखाउनेछु। रेलिङको काम चाहिँ निकै अगाडि बढिसक्यो। ल अहिले टार्जन दाइ आइसक्नु भएको छ। अघि टार्जन दाइ कहाँ जानु भएको थिएछ भनेर हेर्दै थियौँ है।
ऊ हेर्नु न, यस्तो भयो त।
ओहो ल
अनि पानी सबै चुन्छ नि,
ए बाहिर है, अहिले चाहिँ लिएर आइसक्नु भएको छ यहाँ पाइप बनाउन।
सबै मुनिबाट। यसलाई के गर्नुपर्छ भने नि,
ल टार्जन दाइसँग यो हात धुने ठाउँ, ह्यान्ड वास गर्ने ठाउँमा चाहिँ यो निकै समय भएको थियो होला होइन दाइ?
धेरै समय भयो थियो यो, अनि त्यही भएर यहाँ मान्छेलाई
आज चाहिँ नगर गएर होइन
नमागेर ल्याएर यो नगरबाट
अलिक ठुलो पो ल्याउनु भयो कि के हो?
होइन हौ, छिरो नि।
ओहो ल अब घुमाइदिनु त मजाले। अब खोल्नुहोस्, अब हात धुनुहोस् त।
अब अरे भइगयो नि त अब यो।
सही होइन त दाइ?
अब यतापट्टि लिएर अब बाहिर गयो नि त अनि।
ल ल्याएर पनि जोइन गरिसक्नु भएको छ। ल भयो, अब चाहिँ सुएन सुएन, भयो भयो।
अब चुहेन होइन त, यस्तो त भएको छ नि, जाने यस्तो भएको रहेछ। 5 मिनट जाउँ न, गइगयो नि यो त नि, चुहेन नि त। अब भयो नि,
ल दाइले फेरि पनि सक्नु भएको छ।
छोटो भयो। अब त सही भयो नि त, मान्छेले सबै हात खुट्टा धुँदा सबै छिरो नि त नि, ट्रेनतिर लाग्यो।
कम्ती रिस उठेन यो कहाँ
अब त चुहेन नि त नि, होइन राम्रो सर?
हुन्छ।
अब त राम्रो भइहाल्यो नि,
अब राम्रो भइगयो नि,
ओरिजिनल बनाउनु नि पाइप बङ्गाइदिउँ न, भइहाल्छ नि।
इन्जिनियरको आइडिया
होइन, पाइप बङ्गाइदिउँ न, भएन भने पछि आइडिया छ त, थुप्रै छ प्लम्बरहरू।
ठिक छ। अब नयाँ ल्याएर हाल्छु, कति वर्ष थाम्छ होइन है, 2-3 वर्ष, 2 वर्ष त भोगै होला म बसेको त होइन, 2
यसले यो कति वर्ष थामो? हुन्छ।
हो, सञ्चालनमा आएसम्म होइन।
वर्ष थाम्यो सञ्चालनमा आइहाल्यो नि त। अब यो त्यहाँ बत्ती पनि ल्याम्प पनि लिएर छु, त्यसलाई पनि अब भरे गएर फिट गर्नुपर्ने छ। त्यो अँध्यारो हुँदैन त राति हिँड्दाखेरि
अन्त केमा चाहिँ राख्नुहुने? त्यही अगाडि नै भएको ठाउँमा?
पोलमा त्यो जुन पुल पारी छ नि, त्यहाँनिर टेम्पो स्ट्यान्ड छेउमा छ नि, त्यहाँबाट बत्ती जलेको रहेछ।
हो हो हो।
अनि त्यो सिम पनि ल्याएर छु, त्यसलाई पनि फिट गर्नुपर्ने छ।
ए ल, आज टार्जन दाइ चाहिँ विशेष गरी पार्कदेखि बाहिर किन भन्दा चाहिँ होइन
त्यसलाई पनि अहिले गएर फिट गरिहाल्नु। पार्कभित्रै सामानहरू माग्नु गएको,
सामानहरू माग्न गएको।
यहाँ साबुन सिधै साबुन पनि लाग्ने बेला भयो।
ल र अहिले चाहिँ म फेरि आराधनामा आइसकेको छु। टार्जन दाईसँगको कुराकानी। टार्जन दाई चाहिँ देखिनु भएन भनेर मैले अघि कुराकानी गर्दै थिएँ। उहाँ चाहिँ विशेष कामले नगर जानुभएको थिएछ। नगर गएर होइन यहाँ चाहिने सामानहरू पनि लिएर आइसक्नु भएको छ भने बाटोको काम तीव्र गतिमा भइरहेको छ। आराधरान होइन यो सोलु दुधकुण्ड पोखरी अहिले घुमेर फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। टन्टलापुर घाम छ, घाम पानीले छेक्दैन होइन, घुम्न आउनेलाई श्रमदातालाई काम गर्न नछेकेको जस्तै होइन। र आज चाहिँ विशेष गरी टिकट घर घुम्न आउनेहरूसँगको कुराकानी देखाएँ र आजलाई यति नै भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हाम्रो अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।